कोरोना भाइरस कोभिड-19ले विश्वको अर्थतन्त्रलाई प्रभाव पार्ने र विश्व अर्थतन्त्रले नेपालको अर्थतन्त्रलाई प्रभाव पार्ने निश्चित छ। नेपालको अर्थतन्त्रको आकार निकै सानो छ, तर कोरोनाबाट अति प्रभावित चीन लगायत अन्य मुलुकसँगको व्यापारिक, आर्थिक र सामाजिक सम्बन्धका कारण नेपालको आर्थिक वृद्धि दरमा पनि असर पर्ने त छँदैछ। चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धिको सरकारी लक्ष्य छ, तर आर्थिक वृद्धिको सरकारी लक्ष्य प्राप्त हुने वा नहुनेमा अन्यलता कायम नै छ। यस्तो अवस्थामा कोरोना समस्या लम्बिँदै गए गैर कृषि क्षेत्रमा हुने गडबडीले आर्थिक वृद्धि 5% भन्दा तल हुने अर्थ मन्त्रालयले दावी गरेको छ। यता सरकारको बोकेको आर्थिक वृद्धि दर प्राप्त हुने वा नहुने कुरालाई बहसमा लिएर आउन सान्दर्भिक नहुने अर्थविद नरबहादुर थापा बताउँछन्। बरु सरकारले निजी क्षेत्रलाई माथि उठाउन पहल कदमी भूमिका निर्वाह गर्न जोड दिनु आवश्यक रहेको उनको बुझाइ छ। सङ्घ, प्रदेश र स्थानीय तहमा विभिन्न कार्यक्रम गरेर आर्थिक गतिविधिलाई प्रतिकूल असर नपर्ने गरी कार्यक्रम लिएर आउन जरुरी रहेको उनको भनाइ छ।
हाम्रो लक्षित आर्थिक वृद्धि दरका कुराहरू त्यति सान्दर्भिक हुन सक्दैन। त्यसैले अहिले सरकारले के गर्नुपर्छ जस्तो लाग्छ भने कसरी हुन सक्छ निजी क्षेत्रलाई सपोर्ट, कसरी हुन सक्छ आर्थिक गतिविधिलाई चाहिँ उकास्ने, गाउँ स्तरमा, स्थानीय तहमा, प्रदेश स्तरमा त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेर कमसेकम आर्थिक गतिविधिको स्थितिमा प्रतिकूल असर नपरोस् भन्ने खालका कार्यक्रम ल्याउनु पर्ने हो। अहिले जुन 8.5% आर्थिक वृद्धिको लक्ष्य छ, त्यसप्रति सोच्ने, त्यो चाहिँ प्राप्त हुन सक्छ कि नहुन सक्छ भन्ने बहस त्यति सान्दर्भिक छ जस्तो मलाई लाग्दैन।
हो, विश्वका आर्थिक रूपमा शक्ति सम्पन्न मुलुकहरू प्रभावित हुँदा हाम्रो जस्तो सानो र आयातमुखी अर्थतन्त्र प्रभावित नबन्ने कुरै भएन। यसले पर्यटन विकास आयोजना, वैदेशिक रोजगार, व्यापार सहित स्वास्थ्य, शिक्षा क्षेत्रमा असर पारिसकेको छ। हालसम्मको स्थितिमा कोरोनाबाट सबैभन्दा बढी प्रभावित भएको क्षेत्र पनि पर्यटन नै हो। भ्रमण वर्ष 2020लाई कोरोना भाइरसले ठूलो झट्का दिएको छ। सरकारले भ्रमण वर्ष 2020 नै स्थगित गर्नु परेको छ। कोरोना भाइरसकै कारण हाम्रो योजनामा तुषारपात लागेको छ।
अब हेर्नुहोस्, दुर्भाग्य भन्नुपर्छ नेपालको, यही वर्ष हामीले चाहिँ भ्रमण वर्ष घोषणा गर्नु र यो विश्वव्यापी यो यस प्रकारको कोरोना भाइरसको स्थिति पैदा हुनु, जसले गर्दा हाम्रो योजनामा तुषारपात चाहिँ भएको चाहिँ छ। त्यसैले अब यसको सान्दर्भिकता चाहिँ हटेको छ, यो सान्दर्भिक भएन। त्यसैले होटल व्यवसाय, पर्यटन क्षेत्रसित सम्बन्धित इभन तपाईँको एयरलाइन्सहरू हुन सक्छन् र उनीहरूलाई कसरी जीवित राख्ने र उनीहरूले जुन क्षति बेहोरिराखेको अवस्था छ त्यसमा कसरी राहत पुर्याउने भन्ने खालको चाहिँ प्याकेज चाहिँ नेपाल सरकारले चाहिँ ल्याउनुपर्छ र राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति मार्फत केही चाहिँ पहल कदमीहरू निजी क्षेत्रको मनोबल उकास्ने, निजी क्षेत्रलाई बाँच्ने आधार दिने कुराहरू, नीतिगत पहल कदमीहरू चाहिँ चाल्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्थतन्त्रको हिसाबले विश्वकै प्रमुख 6 देशभित्र पर्ने दुई देश भारत र चीनका बीचमा नेपाल रहेकाले यी देशमा अर्थ सम्बन्धी केही असर परेमा नेपालमा पनि असर नपर्ने कुरा भएन। तर समयमै सम्बन्धित निकाय, सङ्घ संस्था, व्यक्तिहरूले सरकारलाई उचित सुझाव नदिएमा यस्ता घटनाहरूले नेपालको अर्थतन्त्रलाई ठूलो झट्का दिन सक्छ।